नमस्कार साथीहरू, आज म तपाईहरुलाई मेरो सेयर एप्लिकेसनमा कसरी एप्लिकेसन रिपोर्ट चेक गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। त्यसको लागि साथीहरू तपाईहरुले मेरो सेयर एप्लिकेसन लगइन गरिसकेपछि, कुनै पनि ब्राउजरमा लगइन गरिसकेपछि तपाईले यस्तो होम पेज देख्न सक्नुहुन्छ, जसमा चाहिँ dashboard, my share, my detail, my transaction history, my portfolio, plus share detail, my ASWA, my banking request, my EDs भनेर देखाएको छ। यसमा चाहिँ तपाईहरुले अब माई आस्वामा जानुहोला साथीहरू। तपाईहरुले मैले पहिलो भिडियोमा पनि देखाइसकेको छु। यही माई आस्वाबाट करेन्ट इस्युमा जाँदाखेरि तपाईहरुले अहिले खुलिरहेको सेयरहरू, आइपिओ, एफपिओ, राइट सेयरहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब एप्लिकेसन रिपोर्ट भन्ने यहाँ माई आस्वामा एपमा क्लिक गरिसकेपछि एप्लिकेसन रिपोर्ट करेन्ट इस्युको मुनि एप्लिकेसन रिपोर्ट देख्न सक्नुहुन्छ, जसमा तपाईहरुले चाहिँ एप्लाई गरेका सेयरहरू देख्न सक्नुहुन्छ, जसमा मेरोमा यहाँ भर्खरै गुराँस लघुवित्त को एप्लाई गरिएको छ, त्यसलाई देखाएको छ। त्यस्तै गरी गणपति माइक्रो फाइनेन्स यो लोकेट भइसकेको छ साथीहरू, यसको पनि एप्लिकेसन रिपोर्ट हामी चेक गर्छौँ। त्यस्तै गरी रसगरी हाइड्रो पावर, नेपाल एग्रो लघुवित्त, सान्जेन जलविद्युत कम्पनी लगायतका सेयरहरू जति पनि तपाईहरुले एप्लाई गर्नुभएको छ तिनीहरूको चाहिँ तपाईहरुले यहाँ लिस्टिङ देख्न सक्नुहुन्छ। सर्वप्रथम हामी गुराँस लघुवित्त संस्थाको चाहिँ एप्लिकेसन रिपोर्ट चेक गरौँ साथीहरू। तपाईहरुले यहाँ चाहिँ एप्लाई क्वान्टिटी, एमाउन्ट, त्यस्तै गरी ब्याङ्क देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ एप्लाई क्वान्टिटी 10 किता मात्रै हालेको छ साथीहरू यसमा, जसमा चाहिँ तपाईहरुले भेरिफाई भनेको छ, भेरिफाइड भनेको छ, जसमा रिमार्क्समा ब्लक एमाउन्ट स्ट्याटस भनेको एमाउन्ट ब्लक गरिएको छ। तपाईले भर्खरै भरेको ब्याङ्कबाट चाहिँ तपाईहरुको भेरिफाई नभएको एप्लिकेसनमा भर्खरै भर्दाखेरि चाहिँ तपाईहरुलाई अनभेरिफाई स्ट्याटसमा अनभेरिफाई देखाउँछ, रिमार्कमा चाहिँ blank processing at bank end भनेर देखाउँछ। त्यो भयो भने तपाईहरु आत्तिनु पर्दैन साथीहरू, तपाईको चाहिँ प्रोसेसिङ हुँदैछ, ब्याङ्कले चाहिँ भेरिफाई गर्छ। तपाईले बिदाको दिनमा भर्नुभएको छ भने अघिल्लो दिनमा गर्छ, अर्थात् त्यही दिनमा भर्नुभएको छ भने 5 बजेभित्र चाहिँ तपाईको चाहिँ भेरिफाई हुनेछ। त्यसैले तपाईहरुले चाहिँ रिमार्क्समा चाहिँ bank processing at bank end देख्नुभयो भने तपाईहरु आत्तिनु जरुरी छैन, त्यो चाहिँ ब्याङ्कले चाहिँ प्रोसेस गर्दैछ भनेर बुझ्नुहोला। यो चाहिँ तपाईहरुले देखिहाल्नुभयो भेरिफाई भइसकेको छ र ब्याङ्कले चाहिँ एमाउन्ट चाहिँ ब्लक गरिसकेको छ। यो भयो हाम्रो भर्खरै एप्लाई गरेको सेयरको कुराहरू। अब यहाँ तपाईहरुलाई लोकेट भइसकेको सेयरहरू देखाउन गइरहेको छु दुई चारवटा, जस्तै गणपति माइक्रो फाइनेन्स संस्थाको चाहिँ लोकेट भइसकेको छ, यसको एप्लिकेसन हामी चाहिँ चेक गर्न गइसकेका छौँ साथीहरू। 10 किता एप्लाई गरेको थिएँ, यसमा चाहिँ तपाईँको चाहिँ not allocate भनेर देखाएको छ, एमाउन्ट रिलिज, ब्याङ्कले तपाईँले चाहिँ पैसा रोक्का गरेको, फुक्का गरिसकेको भनेर चाहिँ देखाएको छ साथीहरू। त्यस्तै गरी परेको सेयरमा तपाईहरुलाई के देखाउँछ भनेर म देखाउन गइरहेको छु, जसमा चाहिँ अब यहाँ रसगढी हाइड्रो पावरको चाहिँ हामी चेक गर्न गइरहेका छौँ। रसगढी हाइड्रो पावरमा चाहिँ एप्लाइड क्वान्टिटी 30 थियो, जसमा चाहिँ 30 नै एलोकेट भएको छ, जसमा चाहिँ block amount status amount release भनेर चाहिँ भइसकेको छ। तपाईँको चाहिँ 30 किता परेको छ, एलोटेड भनेर चाहिँ यसरी देखाउनेछ साथीहरू। साथीहरू तपाईहरुलाई यस भिडियोमा मैले आज कसरी आफूले एप्लाई गरेको सेयरको चाहिँ एप्लिकेसन रिपोर्ट चेक गर्ने भन्ने बारेमा चाहिँ देखाएँ। थप भिडियोहरू म तपाईहरुलाई प्रस्तुत गर्नेछु, हाम्रो च्यानललाई फलो गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।